अब बेसिकल्ली यो मौसममा चाहिँ हावा, फागुन र चैत भनेको चाहिँ हावाहुरीहरू चल्ने समय हो र यतिखेर चाहिँ अब पालुवाहरू जस्तै हाम्रो पोलन भन्छ होइन, तिनीहरू पनि अब फुलहरू फुल्ने समय, नयाँ पालुवा होइन, जुन हाम्रो विन्टरमा झरेको पातहरू पालुवाहरू पलाउने समय हुनाले यतिखेर चाहिँ नेचुरल्ली पनि अब धुलो धुवा मात्र होइन कि यिनीहरूले गर्दा नि केही हदसम्म चाहिँ अब हावा, हामीले सास फेर्ने हावा चाहिँ एक हिसाबले दूषित हुन्छ। अब त्यसले गर्दाखेरि चाहिँ एलर्जीको बिरामीहरूलाई चाहिँ यतिखेर निकै गाह्रो बनाउँछ। एक त एलर्जीको बिरामीहरूलाई चाहिँ मौसम परिवर्तन हुने बेलामा जस्तै अब जाडोदेखि गर्मी, गर्मीदेखि जाडो, अब सुखायामदेखि अब बर्सात होइन, अब यस्तो बेलामा चाहिँ उनीहरूलाई त्यो जुन 15-20 दिनको इन्टरभल हुन्छ त्यो ट्रान्जिसनको फेजमा चाहिँ गाह्रो बनाइरहेको हुन्छ। त्यो भएर बेसिकल्ली नाकको एलर्जी, घाँटीको एलर्जी हुने मान्छेहरूमा चाहिँ यतिखेर चाहिँ अलिकति समस्या चाहिँ बढिरहेको हुन्छ र रुगाखोकीहरू लाग्ने पनि यो समयमा चाहिँ बढी हुन्छ।